Hello, namaste. I have got a topic today and it's about Kohlberg theory of moral development. Moral development भनेको के हो त? मोरल डेभलपमेन्ट भनेको मोरल रिजनिङमा चेन्जेसहरू आउनु, त्यसलाई नै हामी के भन्छौँ? Moral development. Moral reasoning भनेको के हो त? मोरल रिजनिङ भनेको चाहिँ थिङ्किङ प्रोसेस हो जसले चाहिँ जजमेन्ट गर्न सक्छ विभिन्न क्वेसन्स या थिङ अब्जेक्ट्सको बारेमा, जुन चाहिँ राइट हो या रङ हो, त्यसलाई नै हामी मोरल रिजनिङ भन्छौँ। त्यही मोरल रिजनिङमा चेन्जेसहरू आउनु नै हाम्रो मोरल डेभलपमेन्ट भयो। यो थ्योरी अफ मोरल डेभलपमेन्ट चाहिँ लरेन्स कोलबर्गले लेख्नु भएको। उहाँ चाहिँ अमेरिकन साइकोलोजिस्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ निकै इन्सपायर्ड हुनुभयो अरे क्या पाएजेबाट, जसले चाहिँ चिल्ड्रेनहरूको थिङ्किङ कग्नेटिभ डेभलपमेन्टको लागि चाहिँ रिसर्च गर्नुहुन्थ्यो चिल्ड्रेनहरूको नजिक, चिल्ड्रेनहरूको आसपास बसेर। अनि उहाँले विभिन्न थ्योरीहरू लेख्नु भएको छ child related, child thinking, cognitive डेभलपमेन्टको बारेमा। अनि यो थ्योरी पनि लिङ्क छ पाइजेलको थ्योरीसँग। कोलबर्गले यहाँ विभिन्न डिलेमाजहरूको बारेमा कुरा गर्नुभएको छ, जहाँ चाहिँ हाइन्स डिलेमा भन्ने निकै फेमस भएको थियो। मेनली यो थ्योरी चाहिँ के कुरामा फोकस छ भन्दाखेरि कसरी चिल्ड्रेनले मोरालिटी र मोरल रिजनिङ डेभलप गर्छन्। अनि यो रिसर्च चाहिँ प्राइमरली फोकस्ड कता छ भन्दाखेरि चाहिँ हो विभिन्न किसिमका मोरल डिलेमाजहरू आउँछन्, त्यहाँ चाहिँ कसरी चिल्ड्रेनहरूले डिसिजन गर्न सक्छन् त भन्ने कुराको बारेमा पनि फोकस छ। यहाँ चाहिँ मोरल डिलेमा भनेको के हो त भन्दाखेरि चाहिँ अनरिजल्भेबल, सल्भै हुन नसक्ने क्या, त्यस्तो खाले कन्फ्लिक्ट आउँछ, त्यसलाई नै हामी मोरल डिलेमा भन्छौँ। सपोज एउटा fair example, I'm giving you example. एउटा बच्चाले दोकानमा चोरो अरे, बिस्कुट चोरो। तपाईँले देखिराख्नु भएको थियो, तपाईँ जो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले देखिराख्नु भएको थियो अरे, तपाईँ कमेन्ट बक्समा देखेको थिएँ है भनेर लेख्नुहोस् है। देखिराख्नु भएको थियो अरे, तपाईँले अनेस्टी देखाएर त्यो दोकानदारलाई गएर भनिदिनु भयो अरे, भनिदिनुहुन्छ होला, भनिदिनु भयो अरे या भनिदिनुहुन्छ तिर जाउँ। अनि अर्कोतिर कम्प्यासन देखाएर तपाईँले त्यो बच्चा गरिब छ, छोडिदेऊ, खाओस्, राहत हुन्छ भनेर भन्नुभयो अरे। अनि तपाईँ जानुभयो अरे। अब तपाईँमा यो दुईवटा सोच आयो, दुईवटा सोच आएपछि तपाईँ एक आपसमा कम्प्लेक्सिटी भयो, तपाईँलाई कम्प्लेक्सिटी, टफ डिसिजन लिन निकै गाह्रो भयो। तपाईँ अब के चाहिँ गर्नुहुन्छ त? तपाईँले कि कम्प्रोमाइज गरेर एउटा चुज गर्नु पर्यो, तपाईँलाई चुज गर्न निकै गाह्रो भइरहेछ। त्यसैले यसलाई के भनिन्छ? मोरल डिलेमाज भनिन्छ। कुनै पनि कुराको विभिन्न मोरल चोइसेसहरू हुन्छ भने त्यसलाई नै हामी के भन्छौँ? Moral develop A sorry moral dilemmas. अब हामी हाम्रो थ्योरीतिर लागौँ है त, छिरे म थ्योरीतिर। कोल्सबर्ग थ्योरी चाहिँ मेनली एउटा व्यक्तिमाथि कनेक्टेड छ क्या। हाइन्स भन्ने व्यक्ति हो जो चाहिँ युरोपमा बस्छ। त्यो व्यक्तिकै वरिपरि नै यो थ्योरी डेभलप भएको हो। यहाँ चाहिँ विभिन्न किसिमका स्टोरीहरू थिए यो मोरल डिलेमाको बारेमा, तर हाइन्स भन्ने व्यक्तिको स्टोरी चाहिँ निकै फेमस भयो र यो मोरल डेभलपमेन्ट थ्योरीले तिनवटा स्टेजेसहरू डेभलप गरेको छ, जहाँ चाहिँ त्यो तिनवटा स्टेजेसहरू अझै दुईवटा ग्रुपमा डिभिजन हुन्छ क्या। त्यो स्टेजमा अब चिल्ड्रेनको मोरल चोइसेसै एउटा स्टेजमा दुईवटा भइदिन्छ। मोरल चोइसेस भनौँ या थिङ्किङ प्रोसेस भनौँ, दुई किसिमको हुन्छ। यो स्टोरीतर्फ म अब लाग्न गइरहेको छु। यो स्टोरी चाहिँ हाम्रो यो थ्योरिस्टले के गर्नुभएछ भन्दाखेरि एउटा स्कुलमा जानुभएछ, स्कुलमै भनौँ, त्यहाँका चाहिँ 10देखि 16 वर्षका स्टुडेन्टहरूलाई यो स्टोरी सुनाउनु भएछ। यो स्टोरी सुनाउँदा अब सुनि त सके स्टुडेन्टहरूले, अब सरले मोरल क्वेसन्स सोध्नु भएछ यही स्टोरीको आधारमा। सुरुमा स्टोरी सुनौँ है त। स्टोरी चाहिँ के हो भन्दाखेरि डिलेमा नै हो। एउटा गरिब व्यक्ति, गरिब नभनौँ पुवर भनौँ, अलिक राम्रो सुनिन्छ, पुवर नभनौँ, फाइनेन्सियली विक पर्सन भनौँ, फाइनेन्सियली विक पर्सन हुनुहुन्थ्यो अरे। उहाँको नाम चाहिँ हाइन्स। उहाँको वाइफ चाहिँ क्यान्सरले मर्नै आँट्नु भएको थियो अरे। डक्टरहरूले पनि उहाँको उपचार हुन सक्दैन भनेर उहाँलाई बताउनु भएको थियो अरे। तर डक्टरले एउटा ड्रगको बारेमा उहाँको वाइफको हस्बेन्डलाई भनिदिनु भयो, जो चाहिँ एउटा मात्र साइन्टिस्टले डेभलप गरेको थियो, अरू त कहीँ पाउँदैन थियो, त्यो साइन्टिस्टको मात्र त्यो ड्रग पाउँथ्यो। त्यो ड्रग चाहिँ फेरि यति महँगो, प्रोडक्सन कस्ट भन्दाखेरि 50 टाइम्स प्रफिट राखेर बेच्थ्यो क्या त्यो साइन्टिस्टले। कति नाफा खान आँटेको जस्तो लाग्छ हामीलाई। अब त्यो फाइनेन्सियली विक पर्सनले आफूसित भएको मनी प्लस फ्रेन्ड सर्कल अनि विभिन्न ठाउँबाट रेज गरेर उहाँ चाहिँ जानुभयो। त्यही नि त्यो मनी इफिसियन्ट भएन दबाई किन्नको लागि। उहाँले रिक्वेस्ट गर्दा गर्दा खुट्टा ढोक्दा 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 पनि हाम्रो साइन्टिस्टले उहाँलाई दबाई दिन इन्कार गर्नुभयो। अनि अब के आयो त विचार भन्दाखेरि साइन्टिस्टकोमा चोरी गरेर उहाँले आफ्नो प्रब्लम सल्भ गर्नुभयो। अब कोल्सबर्गले चाहिँ विभिन्न क्वेसन रेज गर्नुभएको थियो पार्टिकुलर एज ग्रुपका विद्यार्थीहरूलाई regarding the stealing of medicine. यहाँ चाहिँ अब डिफ्रेन्ट एज ग्रुपमा चाहिँ कसरी राइट एन्ड रङ प्रोसेसहरू छुट्टिन्छ, विभिन्न स्टेजमा कस्तो कस्तो एज ग्रुपले तिनवटा स्टेज छ हाम्रो, तिनवटा स्टेजलाई फर्दर मोर दुईटामा डिभिजन गरेर छवटा बनेको छ। त्यहाँ चाहिँ विभिन्न किसिमका एज ग्रुपको स्टुडेन्ट्सहरू, चाइल्ड बच्चाहरूले उनीहरूको थिङ्किङ प्रोसेस कस्तो छ, जजमेन्ट कसरी गर्छन् भन्ने कुराको हामी यहाँ कुरा गर्न गइरहेका छौँ। अब हामी लागौँ फर्स्ट लेभलतिर। First stage pre conventional stage छ, जहाँ चाहिँ 2देखि 4 वर्षका बच्चाहरूदेखि लिएर 4देखि 7 बच्चाका बच्चाहरूको बारेमा छ। 2देखि 4 वर्षको बच्चाहरूले चाहिँ ओबिडियन्स एन्ड पनिसमेन्ट, मतलब यो प्रि कन्भेन्सनल एउटा स्टेज भयो, यसको टु सब डिभिजन भएको छ। सब डिभिजन चाहिँ हाम्रो ओबिडियन्स एन्ड पनिसमेन्ट छ एउटा, अनि अर्को इन्डिभिजुअलिजम एन्ड एक्सचेन्ज छ। अब ओबिडियन्स एन्ड पनिसमेन्टमा चाहिँ के भन्दाखेरि चाहिँ ओबिडियन्स चिल्ड्रेनले के सोचेको हुन्छ भन्दाखेरि अब हामीले चिल्ड्रेनलाई अब केही कुरा क्वेसनहरू सोध्नु छ भने हामीले बच्चैमा उनीहरूलाई के भन्छौँ, सुरुमा तिमी हात उठाऊ अनि मात्र क्वेसन सोध भन्दाखेरि त्यो चिल्ड्रेनमा त्यो ह्याबिट बस्छ, उसले त्यो एक किसिमको रुल रेगुलेसन फिक्स हो भनेर ऊ चाहिँ बुझ्छ, अनि त्यो राइट डिसिजन भनेर जहिले पनि ऊ हात उठाएर के भन्छ टिचरहरूलाई क्वेसन सोध्छ, त्यो चाहिँ ओबिडियन्स भयो। पनिसमेन्ट ओरिएन्टेसन भन्दाखेरि चाइल्डले पनिसमेन्ट पायो आफ्नो क्रियाकलाप, पार्टिकुलर क्रियाकलाप गर्दाखेरि अब त्यो चिल्ड्रेनले के सोध्छ, त्यो बच्चाले के सोध्छ भने त्यो गर्नु हुँदैन थियो, गर्नु हुँदैन रहेछ त्यो, त्यही भएर मैले पनिसमेन्ट पाएँ। यति पार्टिकुलर त्यो थिङ राइट थियो भने पनि त्यो अब चिल्ड्रेनले के सोध्छ भने त्यो कुरा गर्ने हुँदैन, त्यो रङ हो भनेर सोध्छ। अब चाइल्डले केही क्रियाकलाप गर्दाखेरि उसले रिवार्ड पायो भने त्यो चिल्ड्रेनले के, त्यो बच्चाको दिमागमा के आउँछ भन्दाखेरि चाहिँ त्यो कुरा जहिले पनि राइटै हुन्छ भनेर आउँछ क्या। सो एकर्डिङ टु 2देखि 4 वर्षको बच्चाले चाहिँ हाइन्सले त्यो दबाई चोर्नु रङ भनेर उल्लेख गर्छन्। अब 4देखि 7 वर्षको बच्चाले चाहिँ के भन्छन् भन्दाखेरि उनीहरू चाहिँ इन्डिभिजुअलिजम र एक्सचेन्जमा फोकस हुन्छन्। यदि बच्चालाई केही कुरा गर्दाखेरि उसलाई राम्रो फिल हुन्छ भने त्यो कुरालाई उसले जहिले पनि के भन्छ, त्यो एक्टलाई, त्यो गर्ने तरिकालाई जहिले पनि राइट भन्छ। अब यहाँ चाहिँ stealing medicine is okay, stealing medicine by the हाम्रो हाइन्सले चाहिँ त्यो ठिक हो भन्छ, किनकि उसको सेल्फ इन्ट्रेस्टको कुरा थियो नि त। उसलाई त्यो कुरा ठिक लाग्यो, त्यही भएर उसले त्यो कुरा गर्यो। If you do for me, then I will do for you, exchange क्या। यदि तैँले मलाई त्यो पिज्जाको एउटा स्लाइस this भने म तँलाई आइसक्रिम, मेरो आइसक्रिम दिन्छु। एक आपसमा टिट फर ट्याट क्या, पर्टिकुलर एक्सचेन्ज गर्ने केही कुराहरू छ भने त्यो चाहिँ हाम्रो एक्सचेन्जतर्फ लाग्छ। अनि यहाँ चाहिँ 4देखि 7 वर्षको बच्चाहरूले चाहिँ के भन्दाखेरि हाइन्सले चाहिँ जे गरो राम्रो गरो भन्छन्। अब हामी लागौँ लेभल टूतर्फ, stage two, conventional stage. Conventional stage. यहाँ चाहिँ 8देखि 10 वर्षको बच्चाहरूको भनाइ र 10देखि 13 वर्षको बच्चाहरूको भनाइ छ। यो पनि दुईवटा सब डिभिजन भएको छ, एउटा गुड इन्टरपर्सनल रिलेसनसिप, अर्को मेन्टेनिङ सोसल अर्डर। यदि child relationship is getting better by doing according to friends, family, peer group, consider wrong as right. यदि तिम्रो परिवार, साथीले केही कुरा तिमीले गरेको छौ र तिमीलाई साथ दिए, त्यो रङ कुरा पनि राइट भनिरहेछन् भने तिमी उहाँहरूले जे भन्नुभएको छ त्यही राइट हो भनेर तिमी लाग्छौ। तिमीले त्यो रङ भन्दै भन्दैनौ भने चाहिँ गुड इन्टरपर्सनल रिलेसनसिप भन्ने यो सेगमेन्टतर्फ भनिन्छ। यहाँ चाहिँ हामीले जे गरौँ त्यो राइट एन्ड रङ डिसिजन छुट्याउनुको लागि चाहिँ चिल्ड्रेन चाहिँ पार्टिकुलरली अब फ्यामिली या फ्रेन्ड्समा डिपेन्ड हुन्छ क्या। उनीहरूको रायहरू कस्तो छ त, के कस्ता भ्युजहरू दिन्छन्, उनीहरूले सल्लाह दिन्छन्, त्यो कुरामा ऊ डिपेन्ड छ। अब हामी लागौँ मेन्टेनिङ सोसल अर्डर। अब चाहिँ बच्चाहरूले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ रुल्स एन्ड रेगुलेसनहरूलाई इम्पोर्टेन्स दिन्छ क्या। अब रुल्स एन्ड रेगुलेसनले जे भन्छ, लले जे भन्छ, सोसाइटीमा जे छ रुल्स रेगुलेसन, त्यसलाई नै उसले प्राथमिकता दिन्छ। यदि त्यो कुरा राइट हो भने राइट, रङ हो भने रङ। यहाँ चाहिँ अब त्यो कुरा लिगल्ली त अनलफुल थियो नि त, लफुल त थिएन नि त, अनलफुल थियो नि त। त्यही भएर यो 13देखि, सरी, 10देखि 13 वर्षको बच्चाहरूले चाहिँ हाइन्स जे गर्यो राम्रो काम गरेन भनेर भन्छ। अब हामी लेभल थ्रीतर्फ लागिहालौँ। लेभल थ्रीमा चाहिँ म आइपुग्दा के कुरा गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ पोस्ट कन्भेन्सनल स्टेज थियो, स्टेज हो। यहाँ चाहिँ 13 वर्षदेखि 18 वर्ष र 18 वर्षभन्दा माथिका व्यक्ति बच्चाहरूको कुरा गरिन्छ। 13देखि 18 वर्षमा चाहिँ social contract and individual rights कुरा आउँछ, जहाँ चाहिँ person prefer his own thinking in this age and forget about the laws and rules and regulation. के भन्दाखेरि यहाँ चाहिँ त्यो पर्टिकुलर बच्चाले, पर्टिकुलर बच्चा, विभिन्न बच्चाहरूले के सोध्छ भन्दाखेरि चाहिँ उनीहरूले जे सोच्यो त्यो ठिक हो, त्यो रुल्स एन्ड रेगुलेसन लको बारेमा सोध्दै सोध्दैन। उनीहरूले चाहिँ आफ्नो राइट टु फ्रिडम स्पिच अनि विभिन्न किसिमको राइटहरू जुन छ उसले पाएको हुन्छ त्यो कुरा सोध्छ, तर उसले कहिले पनि सोध्दैन कि त्यो लज एन्ड रुल्सको बारेमा। उसले जे सही लाग्छ त्यो सही भनिदिन्छ, यदि लले रङ भनिरहेछ भने पनि ऊ सही भनिदिन्छ कि, किनकि उसको थिङ्किङ पर्सपेक्टिभबाट हेर्छ क्या। ऊ कहिले रुल्स एन्ड रेगुलेसनको बारेमा त कुरै गर्दैन। अनि यहाँ चाहिँ उसलाई चाहिरहेछ नि त, के अरे अब कोही उसलाई सेल्फ इन्ट्रेस्टको कुरा गरिरहेछ, हाइन्सलाई त्यो चाहि नै राखेको छ, उसले त्यो पायो भने उसको लाइफ निको हुन्छ भनेर, त्यसले ऊ रुल्स एन्ड रेगुलेसन हेर्दै हेर्दैन। त्यही भएर यो हाम्रो 13देखि 18 वर्षको बच्चाहरूले चाहिँ हाइन्सले जे गर्यो ठिक गर भनेर भनिरहेछ। अब 18देखि माथिका बच्चाहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो यहाँ चाहिँ युनिभर्सल प्रिन्सिपल, सिद्धान्त जे छ त्यसलाई फलो गर्छ कि यहाँ चाहिँ विचारधाराहरू कस्तो राख्छन् को बारेमा छ। फर इक्जाम्पल, महात्मा गान्धीले, इन्डियाको महात्मा गान्धी, नेल्सन मण्डेलाहरूले के विचार सिद्धान्त राख्नुभएको थियो त? फर इक्जाम्पल महात्मा गान्धीले चाहिँ अहिंसाको बाटो रोज्नु भएको थियो नि त। ट्रुथ र नन भाइलेन्सको सिद्धान्त रोजेर इन्डियालाई फ्रिडम दिलाउनु भयो। सो प्रिन्स यहाँ चाहिँ चिल्ड्रेनले जे सिद्धान्त राख्छ आफ्नो लाइफमा, उसले त्यही कुरा फोकस गर्छ। अब life is more important than law। कसै कसैलाई चाहिँ के सिद्धान्त लाग्छ भने आफ्नो जीवन चाहिँ लभन्दा इम्पोर्टेन्ट हो भनेर राख्छ अनि पर्टिकुलर डिसिजन दिन्छ। अनि यहाँ चाहिँ अब हाइन्सको त्यो डिसिजन, त्यो व्यक्तिको त्यो चोर्ने डिसिजन चाहिँ केमा डिपेन्ड हुन्छ भने चिल्ड्रेनको सिद्धान्त, उसले सिद्धान्त के राखेको छ त्यहीमा डिपेन्ड हुन्छ। यति चाहिँ रह्यो हाम्रो level 1, 2, 3 stages of moral development theory developed by Kohlberg। अनि कोल्सबर्गले चाहिँ children approaches thinking about right and wrong differently different age भन्ने एउटा कुरा यहाँबाट निर्धारण गर्नुभएको रहेछ। चिल्ड्रेनको सोचाइ चाहिँ thinking toward particular moral judgment चाहिँ डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट एजमा भन्नुभएको रहेछ। अनि not everyone achieve all the levels। यहाँ तिनवटा लेभल छ। कुनै पनि व्यक्तिले, सबैजनाले, कोही कोही मात्र व्यक्तिहरूले चाहिँ यो तिनटै लेभल एचिभ गर्छ अरे क्या। कहिले पनि एउटा व्यक्ति, प्रायः जसो सबै व्यक्तिले यो लेभलहरू एचिभ गर्न सक्दै सक्दैन अरे। अनि कुनै पनि व्यक्तिले सुरुको स्टेजबाट डाइरेक्टली थर्ड स्टेज जानै सक्दैन, उसले सेकेन्ड स्टेजतर्फ लाग्नै पर्छ। विदाउट सेकेन्ड स्टेज ऊ कहिले पनि थर्ड स्टेजतिर पुग्दै सक्दैन। ऊ जहिले पनि फर्स्ट स्टेजमै रहिरहन्छ। यदि उसले सोध्छ थर्ड स्टेजमा पुगिसक्यो भनेर पनि ऊ कहिले पुगेको हुँदैन जबसम्म उसले सेकेन्ड स्टेप टेकेको हुँदैन। सपोज तिमीले अब एउटा सिडी चढ्दाखेरि तिमीले खुड्किलाहरू चढ्नुपर्छ नि त, हरेक खुड्किला, त्यो हरेक खुड्किलाको बिचमा तिमीले एउटा खुड्किला छोड्यो भने तिमी लड्ने चान्स हुन्छ क्या। त्यही भएर यहाँ चाहिँ स्टेप बाई स्टेप प्रोसेस हो। एउटा स्टेप तिमीले मिस गर्यो भने खेल खत्तम हो, तिमी फर्स्ट स्टेजमै भइरहेको हुन्छौ क्या। Learning is the process of developing step by step. Everything is developed in different stages, but learning is applicable, reliable only through step by step. Step by step learning is the best learning. Never jump from one stage to the particular third, fourth stage. You should stage or step you should develop accordingly. And it is the same across culture. विभिन्न कल्चरहरूमा चाहिँ यो सेमै हुन्छ moral judgment according to the age of the child. अब यो कोल्सबर्ग थ्योरीलाई पनि विभिन्न क्रिटिसिजमहरूले घेरेको छ। फर्स्ट क्रिटिसिजम भनेको चाहिँ यो चाहिँ जेन्डर बायस छ क्या। त्यो रिसर्च गर्दाखेरि पुरुषहरू मात्र भएको ठाउँमा गएर रिसर्च गरेको थियो, त्यहाँ महिलाहरूको रिसर्च भएन। त्यही भएर यो जेन्डर बायस हुन्छ टुवर्ड्स। के भन्छ भने फ्याक्टको कुरा गरौँ, वुमन महिलाहरूको चाहिँ मोरल जजमेन्टको पर्सेन्टेज हाई हुन्छ क्या पुरुषको भन्दाखेरि। अनि एज बायसको कुरा पनि छ एउटा अर्को क्रिटिसिजम, एज बायस। यो चाहिँ 10देखि 16 वर्षको बच्चाहरूको बिचमा मात्र फोकस भएर यो थ्योरी डेभलप भएको हो। यसले म्यारिड पर्सनको बारेमा कुरा गरेकै छैन, मतलब एबो म्यारिज पर्सनको बारेमा कुरा गरेकै छैन। एबोभ 18 त भनेको छ, तर म्यारिड पर्सनको कुरा गरेको छ त्यसले। अब त्यो हाइन्स भन्ने व्यक्ति म्यारिड थियो त, अब कसरी बच्चाले मोरल डिसिजन दिन सक्छ त? मोरल डिसिजन दिन सक्छ त? यहाँ त हाम्रो 10देखि 16 वर्षको मात्र कुरा गरेको छौँ भने त्यो फेजै नपुगिकन अलिक एज बायस चाहिँ देखिएकै हो। हाइपोथेटिकल सिचुएसन, रियल लाइफ सिचुएसनमा यो कुराहरू थिएन र हाइपोथेटिकली एजम्सन गरेर हामीले यो थ्योरीहरू डेभलप गरेको हो। सपोज तिम्रो भाइ चोरी गर्दा गर्दै पक्रियो अरे, त तिमीले के हाइपोथेटिकल डिसिसन के दिन्छौ त त्यतिखेर तिमीले पक्रिँदाखेरि भन्दाखेरि, इक्जाम्पल दिँदाखेरि, मतलब तिमीलाई कसैले भन अरे तिम्रो भाइलाई ले चोरी गर्दा गर्दै पक्रियो भने अब तिमी के डिसिसन दिन्छौ त्यतिखेर? त म हाइपोथेटिकल छु नि त, रियल लाइफ सिचुएसनमा छुइनँ नि त। त्यतिखेर त म उसलाई पुलिसमा कम्प्लेन गर्छु, लग्छु, जेल हाल्छु भन्छु होला। तर रियल लाइफ सिचुएसनमा गर्दाखेरि त म गर्दिनँ नि त। त्यो एक झापड दिन्छु होला, के गर्छु होला, पैसा तिर्दै हिँडिदिन्छु होला, पैसा तिर्दिन्छु होला, एक झापड दुई झापड दिएर सम्झाउँछु होला। त्यही भएर यो हाइपोथेटिकल सिचुएसनमा निर्धारित थ्योरी हो। अर्को कल्चरल बायस छ। अर्को क्रिटिसिजम, यो चाहिँ इन्डिभिजुअलिस्ट कल्चरको बारेमा फोकस छ, जुन चाहिँ completely dependent on Western culture, collective कल्चरको बारेमा छैन कि यो पार्टिकुलर एउटा कल्चर वेस्टर्न कल्चरको बारेमा छ। यसले नत्र एसियन कल्चरको बारेमा कुरा गरेको छ, जहाँ चाहिँ फ्यामिली एन्ड सोसाइटियल भ्यालुजलाई महत्त्व दिन्छ। So that's my time. Thank you so much.